रघुगंगा माध्यमिक विद्यालयकी बहिनी सबिना विकले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। सम्पूर्ण विद्यार्थी बहिनीहरूलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले आफ्नो प्रमाणपत्र र मेडल ग्रहण गरिसके पश्चात नगद पुरस्कारका लागि यस मञ्चको देब्रेपट्टि आएर नगद पुरस्कार लिन सक्नुहुनेछ। र सबै उपस्थित दर्शक ज्ञानोदय माध्यमिक विद्यालयबाट बिहान गर्बुजा उहाँले ट्रिपल जम्प छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। त्यस्तै गरी मुक्तिधाम माध्यमिक विद्यालयका भाइ सुदन सेन्चुरीले ट्रिपल जम्प छात्रतर्फ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। त्यस्तै गरी रघुगंगा माध्यमिक विद्यालयको भाइ सुमन विकले ट्रिपल जम्प छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। म उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। यहाँहरूले आफ्नो प्रमाणपत्र र सेन्चुरी मुक्तिधाम माध्यमिक विद्यालयका भाइ सुदन सेन्चुरी आफ्नो ट्रिपल जम्प छात्रतर्फको द्वितीय पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। मुक्तिधाम माध्यमिक विद्यालयका भाइ सुदन सेन्चुरी जहाँ कहीँ हुनुहुन्छ आफ्नो ट्रिपल जम्प छात्रतर्फको पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
तिनटा गोल।
विद्यार्थी भाइ बहिनीहरूले जोरदार तालीद्वारा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हौसला प्रदान गर्नका लागि पनि म अनुरोध गर्दछु। बहिनीहरूले आफ्नो प्रमाणपत्र र मेडल प्राप्त गरिसके पश्चात नगद पुरस्कारका लागि यस मञ्चको देब्रेपट्टि आएर सम्पर्क गरिदिनु होला। अब भने म तपाईँहरू छात्रतर्फको नतिजा सँगसँगै पुरस्कार ग्रहण गर्नका लागि अनुरोध गर्दछु, जसमा तृतीय स्थान हासिल गर्नुहुने ज्ञानोदय माध्यमिक विद्यालयका भाइ बिहान गर्बुजा, सुजल भण्डारी, गोपी दर्जी र अप्सन खत्रीलाई 4x100 relay छात्रतर्फको तृतीय स्थानको युवराज कार्की, बसन्त कार्की, रुकुमे दर्जी र सन्दीप परियारलाई आफ्नो प्रथम स्थानको पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। विद्यालयबाट बिहान गर्बुजा, सुजल भण्डारी, गोपी दर्जी, अप्सन खत्री हुनुहुन्छ। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्नुहुने रघुगंगा माध्यमिक विद्यालयका भाइ सुमन विक, किति शाही, खेमबहादुर कार्की, मनिष विचार हुनुहुन्छ। त्यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने मुक्तिधाम माध्यमिक विद्यालयका भाइहरू युवराज कार्की, बसन्त कार्की, रुकुमी दर्जी र सन्दीप परियार हुनुहुन्छ। उहाँलाई जोरदार तालीद्वारा हौसला प्रदान गर्नुहुनका लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।
युवराज सबैलाई दिने।
100 रिले छात्रतर्फ प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल हुनुभएको सम्पूर्ण भाइहरूलाई प्रमाणपत्र र पनि विद्यार्थीहरूलाई आमन्त्रण गर्दछु, जसमा महेन्द्र माध्यमिक विद्यालयकी बहिनीहरू रहान थजाली, रेणु विक, प्रिया गोतामे र नम्रता गर्बुजालाई आफ्नो तृतीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्नुहुने बहिनीहरू सबुना मल्ल, सृष्टि खत्री, सन्जु विक र सृष्टि छेत्री बहिनीलाई पनि आफ्नो द्वितीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि पनि म यस स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी 4x100 relay छात्रतर्फ प्रथम स्थान हासिल गर्नुहुने रघुगंगा माध्यमिक विद्यालयका बहिनीहरू सबिना विक, सुस्मिता विक, स्वर्णिमा राणा र सजना किसानलाई आफ्नो प्रथम स्थानको पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्दछु। र सम्पूर्ण उपस्थित खेलाडी साथीहरू, अन्य विद्यार्थी साथीहरू तथा दर्शक महानुभावहरूले जोरदार तालीद्वारा उहाँहरू खेलाडीको हौसला वृद्धि गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। प्रथम स्थान हासिल गर्नुहुने रघुगंगा माध्यमिक विद्यालयका बहिनी सबुना विक, सुस्मिता विक, स्वर्णिमा राणा र सजना किसानलाई पनि आफ्नो प्रथम पुरस्कार।
अबको क्रममा भने म 200 मिटर दौड छात्रातर्फको माध्यमिक विद्यालयबाट तृतीय स्थान हासिल गर्नुहुने हिजन शेर पूर्जाज्यू हुनुहुन्छ। त्यस्तै गरी कालिका माध्यमिक विद्यालयबाट भाइ अनिल पूर्जा, त्यस्तै गरी प्रथम स्थान हासिल गर्नुहुने मुक्तिधाम माध्यमिक विद्यालयका भाइ युवराज कार्की। त्यसै गरी अब भने म 200 मिटर दौड छात्रातर्फको पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु, जसमा तृतीय स्थान हासिल गर्नुहुने ज्ञानोदय माध्यमिक विद्यालयकी बहिनी स्नेहा भण्डारी, द्वितीय स्थान हासिल गर्नुहुने रघुगंगा माध्यमिक विद्यालयकी बहिनी सुस्मिता विक र प्रथम स्थान हासिल गर्नुहुने बहिनी मुक्तिधाम माध्यमिक विद्यालयबाट सपना मल्ल हुनुहुन्छ। उहाँहरूलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। रघुगंगा माध्यमिक विद्यालयका रमेश सिंह ठकुरी जहाँकै हुनुहुन्छ स्टेजमा सम्पर्क गरिदिनु होला। त्यसै गरी अब भने म 400 मिटर दौड छात्रातर्फको प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल हुने भाइहरूले आफ्नो प्रमाण आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। जसमा उपविजेताको रूपमा कालिका माध्यमिक विद्यालय रहनुभएको छ भने विजेताको रूपमा अमर माध्यमिक विद्यालय पाखापानी रहनुहुन्छ। अब भने म छात्रा भलिबलतर्फ उपविजेताको रूपमा कालिका माध्यमिक विद्यालयबाट बहिनीहरू कामना तिलिजा, सजिना पुन, जिना राई, आशिका विक, प्रिजना पुन, निशा बुदुजा, प्रिस्कला गर्बुजा, तासु पुन र मन्जिला पाइलाज्यूलाई आफ्नो छात्रा भलिबलतर्फको उपविजेताको पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा आमन्त्रण गर्दछु। प्रदान गर्नुको लागि पनि म अनुरोध गर्दछु। छात्रा भलिबलतर्फ उपविजेताको रूपमा कालिका माध्यमिक विद्यालयका बहिनीहरूलाई आफ्नो प्रमाणपत्र र पदक ग्रहण गरिसके पश्चात मञ्चको देब्रेपट्टि आएर नगद पुरस्कार लिनका लागि पनि म यस मञ्च मार्फत जानकारी गराउँछु।